अमृताका एकमात्र छोरा थिए आहान। स्कुलबाट फर्किने क्रममा बाढीले लग्यो। छोराको शोकमा आमाले पनि त्यागिन् प्राण। आमाको माया र आशाको एउटै दियो थियो 12 वर्षीय छोरा आहान। वैदेशिक रोजगारीका क्रममा श्रीमान परदेशमा पसिना बगाइरहँदा 28 वर्षीय अमृता लेप्चा खत्रीको सम्पूर्ण संसार, सपना र भविष्य ती कलिला छोरामै अडिएको थियो। तर एकै रातको कालरात्रिले आमा र छोरा दुवैलाई खोसेर लगिदियो, जसले इलामको माईजोगमाई गाउँपालिका वडा नम्बर 2 शोकमा डुबेको छ। साउनको 18 गतेको सोमबारको साँझ सधैँ सामान्य थिएन। दिनभरिको निरन्तरको वर्षाले स्थानीय खोला नालाहरू उर्लिएका थिए। माईजोगमाई 2 स्थित जोगमाई भ्याली बोर्डिङ स्कुलमा कक्षा 6 मा अध्ययनरत आहान खत्री विद्यालयको पढाइ सकेर घरतर्फ फर्किँदै थिए। घर पुगेर आमाको हातको तातो खाना खाने र काखमा सुत्ने उमेरका यी कलिला बालकलाई के थाहा, बाटोमा मृत्युको काल बनेर बजुरा खोल्सा पर्खिरहेको छ। घर फर्कने क्रममा उकासिएको बजुर खोल्साको भीषण बाढीले आहानलाई एकैछिनमा बगायो। वडाध्यक्ष डम्बर सुवेदीका अनुसार वर्षाका कारण उर्लिएर आएको बाढीले बालकलाई हेर्दा हेर्दै बेपत्ता बनाएको थियो। यो खबर पाउन साथ गाउँलेहरू खोजीमा जुटे। केही समयको सङ्घर्षपछि बालक खोलामा भेटिए। जीवित होइन, उनको मृत शरीर फेला पर्यो। आहानको शव त फेला पर्यो, तर निरन्तरको मुसलधारे वर्षा र अप्ठ्यारो भौगोलिक बनावटका कारण शवलाई निकाल्न निकै मुस्किल परेको थियो। आफ्नो मुटुको टुक्रा, कोखको पहिलो र एकमात्र सहारा अब यो संसारमा रहेन भन्ने खबर जब अमृताको कानमा पर्यो, उनको संसार एकैपटक भत्कियो। आमाको ममताले सन्तानको यो अकल्पनीय बिछोड सहनै सकेन। छाती पिटेर रोएकी अमृता सोमबार रातिदेखि नै अचानक घरबाट गायब भइन्। रातभर आफन्त र स्थानीयवासीले अँध्यारो र झरीको प्रवाह नगरी खोजी गरे, तर उनी कतै भेटिनन्। मंगलबार बिहान जब झुल्के घामसँगै गाउँलेले पुनः खोजी सुरु गरे, घर नजिकैको एउटा रुखमा अमृता झुन्डिएको अवस्थामा मृत फेला परिन्। स्थानीय प्रदीप खड्काका अनुसार छोरा गुमाउनुको असीम पीडा र आघात सहन नसकेर ती विक्षिप्त आमाले पनि आफ्नै जीवनको अन्त्य गर्ने कठोर निर्णय लिइन्। मूल घर गुल्मी भए पनि अमृता लामो समयदेखि छोरा आहानलाई राम्रो शिक्षा दीक्षा दिन माइजोगमाई स्थित माइती घरमा बस्दै आएकी थिइन्। परदेशमा पसिना बगाइरहेका श्रीमानको सपना, माइतीको भरोसा र आमाको ममता सबैलाई त्यो ओझेल परेको बाढी र डोरीले एकै रातमा चुडाइदियो। घटनाको सूचना पाए लगतै प्रहरी टोली घटनास्थलमा पुगेर कानुनी प्रक्रिया र मुचुल्का उठाउने काम गरेको थियो। परदेशमा रहेर छोराको उज्जवल भविष्य बनाउन र श्रीमतीको रहर पूरा गर्न विदेशीका श्रीमान दोहोरो पीडामा परेका छन्। यो घटना केवल एउटा परिवारको व्यक्तिगत पीडा मात्र होइन, वर्षायाममा हुने प्राकृतिक जोखिमप्रति पनि गम्भीर चेतावनी हो। ग्रामीण क्षेत्रमा उर्लिएका खोल्सा, असुरक्षित पैदल बाटो र पर्याप्त पूर्व सावधानीको अभावले हरेक वर्ष यस्ता दुखद घटना दोहोरिने गरेका छन्। यस्ता जोखिम न्यूनीकरणका लागि स्थानीय तह, विद्यालय र समुदाय बीच समन्वय गरी सुरक्षित आवत जावतको व्यवस्था गर्नु अपरिहार्य देखिन्छ।